जहिले पनि मैले कुनै भिडियो बनाएर लागु पदार्थ मद्यपान धुम्रपानको होइन भने तपाईँलाई समयले देखाउछ बैनी, धेरै चिन्ता नगर्नु, बच्चा हुर्किएपछि आफआफै हुन्छन्, झन् धेरै मद्यपान गर्ने त्यस्तो बाबाआमाको छोराछोरी जो एकदम कडा हुन्छन् उनीहरूकोले चाहिँ झन् धेरै नराम्रो भएर निस्किन्छन् भनेर कतिजनाले भनिरहेको हुन्छन्, सुनिन्छ, लेखिरहेको हुन्छन् होइन। म त्यसको बारेमा भन्छु है, त्यो घरिघरि सुनिन्छ जहिले पनि। अब भनौँ मैले मेरो बच्चाहरूसँग चाहिँ नि सिधै कुरा गरिरहेको छु, यिनीहरू चाहिँ गर्नु हुँदैन, यो चाहिँ नि यसरी नराम्रो हानिकारक गराउँछ भनेर भन्ने कुराहरूमा हो। थाहा छ, अब त्यो त उनीहरूको इच्छा कुरा हो, उमेर पुगेपछि आफ्नै बस्न थालेपछि आफूले पछि त्यो जे जे गर्छन् उनीहरूले, मलाई थाहा छ उनीहरूले आफ्नै नचाहेको, मैले नचाहेको कुराहरू कति गर्छन् कति गर्छन्, म मेरो नियन्त्रणमा सबै कुरा हुँदैन। तर बुवा आमाको नाताले, अभिभावकको नाताले तपाईँले उनीहरूलाई यो एजुकेसन दिनु, इन्फर्मेसन दिनु छ नि, यो जोखिमको कारण छ है, हाम्रो परिवारमा यो वंशाणुगत रूपमा यदि तिमीले रक्सी खान थाल्यो अथवा कुनै खालको पदार्थ प्रयोग गर्न थाल्यो भने त्यो चाहिँ एकदम छिट्टै तिमी त्यसमा लत पर्न, बानी पर्न सक्छ है, अथवा अरू कुनै जोखिमको कारणहरू छ है। र यो कुराहरूले यस्तो यस्तो गर्छ है, तिमीले रक्सी नखाइन्जेलसम्म त तिमी एकदम राम्रो ज्ञानी मान्छे छौ होइन, सबै कुरा निर्णय तिमी आफैले गरेको हुन्छ, तर रक्सी अथवा पदार्थ केही प्रयोग गरेपछि तिमीले निर्णय गर्दैनौ कि त्यो पदार्थ अथवा रक्सीले गर्छ भनेर मैले उनीहरूलाई भन्नु एकदम जरुरी हुन्छ। र उनीहरूले नगर्लान्, गर्लान्, मेरो हातमा त केही पनि हुँदैन। यदि उनीहरूले त्यो सिचुएसनमा आयो भने चाहिँ मैले उनीहरूलाई सबै खालको टुल दिनु पर्यो नि, यो सिचुएसन आयो भने कसरी नाइ भन्ने, कसरी त्यसबाट वाक अवे हुने, कसरी आफूलाई अरू साथीभाइले पियर प्रेसर भन्छ नि, साथीभाइले दबाब दियो भन्दैमा उनीहरू दबाबमा नआउने, कसरी आफूलाई जोगाउने भन्ने कुराहरू सिकाउनु त पर्यो नि बच्चादेखि नै। यो नर्मल होइन है, सामान्य होइन है, सबैले रक्सी खाँदैनन्, सबैले यस्तै नराम्रो काम गर्दैनन्, त्यो कुराहरू गर्नु एकदम जरुरी हुन्छ। अर्को एउटा भाइले सोध्नु भएको थियो, अब प्रयोग गर्न थालिसकेको छ भने चाहिँ के गर्ने त भनेर होइन। म के गर्नु भन्छु भन्दाखेरि तपाईँ बुवामा, अभिभावक भनौँ जसले माया गर्छ नि परिवार, तपाईँको बच्चा बच्चीलाई सबैभन्दा धेरै सपोर्ट भने तपाईँको चाहिन्छ। अब कुनै लतमा फसिसकेको छ, कुनै लतमा लागिसकेको छ भने त्यसको उपचार गर्नुपर्छ। त्यो लतलाई चाहिँ नि बढावा दिनको लागि ए झगडा गर्छ, रिसाउँछ, यो गर्छ त्यो गर्छ भनेर पैसा दिने, त्यो लतलाई चाहिँ बढाउँदै जाने, ऊ गएर कता कता के गर्छ भनेर रक्सी ल्याएर घरैमा राख्ने अथवा गाँजा किनेर घरैमा ल्याएर राख्ने, त्यो चाहिँ नगर्ने। उसलाई अब कुनै लतमा परिसकेको छ भने त खाना बस्न सबै कुरा अरूमा डिपेन्डेन्ट हुन्छ, अथवा उसले आफूले कमाएर खाएको छ भने पुग्ला नपुग्ला, अथवा कानुनी रूपमा चाहिँ नि फसिसकेको हुनसक्छ होइन, कति कुरा हुन्छ कि बसेर कुरा गर्ने, उसले नखाएको बेलामा बसेर हेर यस्तो यस्तो छ, यस्तो यस्तो छ, किनभने कुनै लत अथवा कुनै लागु पदार्थ भनेको चाहिँ धुवाँ हो क्या, तल चाहिँ आगो केले लागिरहेको छ, तिम्रो मन आत्तिएको छ कि तिमीलाई केही कुराले तनाव चाहिँ तिमीले म्यानेज गरिरहेको छैन कि कुनै कुराको मतलब निराशापनको रोग पो लागेको छ कि अरू के भइरहेको छ, कतै सम्बन्धहरू चाहिँ नि दुर्व्यवहार हिंसामा फसेको पो छौ कि अथवा के कुराले तिमीलाई यस्तो गाह्रो बनाइरहेको छ। त्यो धुवाँ त आइरहेछ, धुवाँ भनेको रक्सी मद्यपान यस्तो भनेको त चुरोट भनौँ न, त्यो भनेको त त्यो किन भइरहेको छ, रोकिन्छ अनि अलिक दिन खाइन्छ अनि रोकिन्छ अनि किन भइरहेको छ भनेर कारण पत्ता लगाएर उसको उपचारको लागि उसलाई सपोर्ट गरेर, उसलाई एक्सक्युज नगरेर होइन, पैसा चाहिँ एकदम कडा गर्छु, पैसा चाहिँ दिँदिनँ, उसको आधारभूत आवश्यकता चाहिँ पूर्ति गर्यो, सपोर्ट गर्नु पर्यो केही समयसम्म त उसलाई आफ्नो खुट्टामा उभिनको लागि। ऊ आफूलाई कति धिक्कार गरिरहेको हुन्छ, कति नराम्रो मानिरहेको हुन्छ, कतै न कतै ऊ चिप्लिएको छ नि त, कतै न कतै उसले आफूलाई विश्वास गर्न छोड्यो अनि त्यही भएर अम्मलमा पर्यो, लतमा पर्यो होइन। त्यो बेलामा चाहिँ माया गरेर कतिजना वरिपरिको मान्छेहरूले होइन, ए कहाँ तैँले यस्तो बिगारिस्, तैँले उस्तो गरिस् भनेर बाउआमालाई दोष दिएर बाउआमाले नै माया नगर, यो नगर, त्यो नगर भनेर भनिरहेको मैले पाइरहेको छु। अनि मैले भन्छु उसको सबभन्दा धेरै ठुलो चियर लिडर माया गर्ने मान्छे भनेको तपाईँ हो। तपाईँले उसलाई ए तैँले गर्न सक्छस् है, तिमीले चाहिँ नि गर्न सक्छौ, म तिम्रो साथमा छु है भनेर साथ दिएर उसैलाई अगाडि बढाउनतिर चाहिँ म लाग्छु। उसलाई त्यो यो त फेरि एकचोटि रोगमा लागिसकेपछि त त्यो हाम्रो मधुमेह अथवा उच्च रक्तचाप जस्तै हो के, खाना जे पायो त्यही खायो, मन परी गयो, नुन पनि खायो, रक्सी पनि खायो, यो पनि गर्यो, दौडिनु छोड्यो, वेट बेसरी बढायो भने त फेरि ब्लड प्रेसर हाम्रो मद्यपान होइन, मधुमेह र उच्च रक्तचाप पनि माथि जान्छ नि त। हो, त्यस्तै नै हुन्छ कि कुनै पनि अम्मलमा परेपछि, एकचोटि परेपछि फेरि फेरि पर्न सक्ने सम्भावना हुन्छ। त्यसको लागि उसलाई मठ मन्दिर गएर हुन्छ कि कुनै आध्यात्मिक रूपमा चाहिँ नि योगा, मेडिटेसन हुन्छ नि, ध्यान, अथवा कोही साथीभाइ सङ्गत, खेलकुद, कुनै शारीरिक गतिविधि, कसरत केमा इन्भल्भ गराएर हुन्छ। म चाहिँ सबै कुरा छोडेर उसलाई अब रोग लागेपछि तपाईँलाई क्यान्सर लागेको छ भने सबै परिवार बसेर क्यान्सरको उपचार गर्नु लागिन्छ, अथवा कसैको अपरेसन गरेको छ भने त्यही म एउटा रोग लाग्यो, अब यो रोगलाई कसरी उपचार गर्ने भनेर म चाहिँ सबै लागि परेर सबै कुरा एफोर्ट लगाएर उसलाई उपचार गराउँछु म चाहिँ। तर त्यो उपचारमा चाहिँ पैसा दिएर खन्याएर मात्र होइन कि तपाईँको उपस्थिति फुल्ली है, प्रेजेन्स र बाउन्ड्री सेटिङ भन्छ कि सीमा निर्धारण गरेर। सीमाना निर्धारण भनेको जे जे भन्यो त्यही त्यही मान्ने भन्दा पनि यो गर्नको लागि यो पर्छ र तिमी यहाँ बस्नु छ, सबै कुरा गर्नु छ भने चाहिँ घरबार बिन हुनु छैन भने चाहिँ यो उपचारमा जानुपर्छ, औषधि खानुपर्छ पर्ने हो भने मिटिङमा जानुपर्छ, विभिन्न खालको हुन्छ नि मिटिङहरू पनि, मिटिङ हुन्छ या नै मिटिङहरू हुन्छ, के छ र यो यो गर्नुपर्छ भनेर एकाउन्टेबिलिटी। अनि पैसा चाहिँ जोइन्ट एकाउन्ट बनाउने हो कि आफ्नो पनि नाम त्यहाँ राखेर पैसा उसलाई सबै नदिने, किनकि कति समयमा चाहिँ पैसा दिएपछि मान्छेहरूलाई चाहिँ नि चिलाउँछ कि हात भनेको जस्तै उयो गर, पैसा भएपछि गयो किन्यो मस्ती गर्यो होइन, त्यो गरेको जस्तो हुन्छ। म चाहिँ त्यसरी उपचार गराउँछु बाबाआमाको नाताले। अब यसैमा चाहिँ म श्रीमती भएँ र मेरो बुढालाई चाहिँ नि यसो सबै कुरा छ, परेको छ र मेरो बच्चा बच्ची छैन भने चाहिँ म उसलाई कोसिस गर्छु सुधार उपचारमा लानको लागि, उसलाई सपोर्ट गर्नको लागि। तर उसको आफ्नै मोटिभेसनले म गर्न सक्दिनँ, म गर्दिनँ भन्यो भने चाहिँ अब कतिचोटि दिने भन्ने कुरा हुन्छ, किनकि कुनै लतमा फसेपछि तपाईँलाई कङ्गालै बनाउँछन्, सडक मुनि नै मै ल्याइदिन्छन् क्या घर महलबाट होइन। अब बच्चा बच्ची छन् भने चाहिँ नि म बच्चा बच्चीको सेफ्टी हेर्छु, उसको भन्दा पनि सबभन्दा उसलाई हो, ऊ रोगी हो, तर उसलाई रोग लागेको छ, उपचार गर्नुपर्छ, तर मेरो बच्चा बच्चीलाई पनि त्यही रोग नलागोस् भने त्यो रोगले त रोग सार्छ, एउटा रोगले अर्को रोग लिएर आउँछ नि त होइन, गरिबी लिएर आउँछ, त्यसपछि मानसिक रोग लिएर आउँछ भनेर चाहिँ म बच्चाहरूलाई लिएर छुट्टै नै बच्चाहरूको सेफ्टी अनि उसलाई सपोर्ट गर्नु आफ्नो ठाउँमा छ, सपोर्ट गर्नु छ बाहिरबाट, त्यो गर्छु। यो विभिन्न तपाईँ बुवामा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ भने काम लगाउने, बिजी राख्ने, पारिवारिक रेस्पोन्स जिम्मेवारी दिने, एक्सेस भन्छ नि, त्यो नहोस्। अब घरमै टन्न राख्नु भएको छ भने त्यहीँबाट फेरि प्रयोग हुन्छ, त्यो कुराहरूलाई चाहिँ याद गर्छु मैले चाहिँ। र नगर्लान् भन्ने हुँदैन, बच्चाहरूले ठुलो भएपछि आफ्नो इच्छाले जे पनि गर्न सक्छन्, तर तपाईँको जिम्मेवारी भनेको तपाईँले उनीहरूलाई के के प्रयोग गर्न सक्छौ त, तिमीले के के औजार भन्छ, टुल हुन्छ नि, कोपिङ स्किल्सहरू दिने हो, गफ गर्ने हो, यस्तो भयो भने यस्तो होला, यस्तो भयो भने यस्तो भनेर। त्यो हो मैले सुनिरहेको कुरा हो, तपाईँले पनि सुनिराख्नुहुन्छ होला, होपफुली यसले हेल्प होला।